हेलो स्टुडेन्ट्स, केही स्टुडेन्ट्सले मलाई यो क्वेसन सोधेको हुनाले मैले यो लिमिटको क्वेसन गर्न गइरहेको छु। क्वेसन नम्बर 7 प्रकाश मणि बज्राचार्यको बुकबाट लिएको क्वेसन हो। If fx equal to cx plus d by x minus 1, मतलब एउटा फङ्सन दिएको छ, limit of fx when x tends to 0 is 2, यानि यो फङ्सनको लिमिट पनि दिएको छ x tends to 0 मा 2 हुन्छ अरे, अनि त्यही फङ्सनको लिमिट x tends to इन्फिनिटीमा 5 हुन्छ। त find the value of f of 4, मतलब यो फङ्सनको भ्यालु निकाल्नु छ 4 मा, मतलब यक्सको ठाउँमा 4 हुँदाखेरि, यक्सको ठाउँमा 4 हुँदाखेरि यतातिर के हुन्छ, c into 4 plus d by 4 minus 1। त हामीलाई c र d को भ्यालु थाहा छैन, त c र d को भ्यालु निकाल्नको लागि यो लिमिटलाई युज गर्ने अनि यो लिमिटलाई युज गर्ने। त पहिलो काम यो c को भ्यालु कति, d को भ्यालु कति, त यो लिमिटलाई युज गरेर c को भ्यालु आउँछ होला र यो लिमिटलाई युज गरेर d को भ्यालु आउँछ होला। त हेरौँ कसरी गर्ने। त हाम्रो फङ्सन के दिएको छ, fx equal to c into x plus d by x minus 1। अरू के दिएको छ, अरू दिएको छ limit x tends to 0 of the function fx is equal to 2. This is given. Now put the value of fx. What is fx? The fx equal to cx plus d by x minus 1 and this equal to 2. Limit निकाल्ने तरिका के हो? पहिला x को ठाउँमा 0 राखेर हेर्छौँ, इनडिटर्मिनेट फर्म आउँछ कि डिटर्मिनेट फर्म आउँछ। त c को c अनि x को ठाउँमा 0 भयो भने c into 0 0, 0 plus d, d आउँछ, तल 0 minus 1 minus 1 आउँछ, र d by minus 1। त यो डिटर्मिनेट फर्म हो कि इनडिटर्मिनेट फर्म हो? यो डिटर्मिनेट फर्म हो, किनकि 0 बाई 0 आयो भने बल्ल इनडिटर्मिनेट हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी आयो भने बल्ल इनडिटर्मिनेट फर्म हुन्छ। त यो त इन्फिनिटी बाई इन्फिनिटी अथवा 0 बाई 0 आएन, त लिमिट कसरी निकाल्ने? सिधै यक्सको ठाउँमा हामी 0 राखिदिने, c into 0 plus d upon 0 minus 1 is equal to 2। हेऱ्यौ, यो यक्सको ठाउँमा के राखिदियौँ 0, यहाँ पनि 0, लिमिट अब लेख्नु पर्दैन। त यो गरेर कति आयो, 0 प्लस d, माथि भयो d अनि तल minus 1 is equal to 2, अनि क्रस मल्टिप्लाई गरेर त d को भ्यालु कति आउँछ, d को भ्यालु आउँछ माइनस 1। ठिक छ, त d को भ्यालु आयो। अब अर्को लिमिटलाई युज गरौँ, यो लिमिटलाई यहाँबाट c को भ्यालु आउँछ होला हैन। ओके, अल्सो के दिएको छ त हामीलाई, limit x tends to infinity of fx is equal to 5. Now put the value of fx. Limit x tends to infinity, what is fx? Fx भनेको त्यही फङ्सन हो, c into x plus d by x minus 1 is equal to 5. अब यहाँनिर x tends to infinity छ, त पहिला फङ्सनल भ्यालु हेरौँ। x को ठाउँमा इन्फिनिटी भयो भने c into infinity infinity plus d माथि आउँछ इन्फिनिटी, तल इन्फिनिटी माइनस 1 इन्फिनिटी, तल पनि इन्फिनिटी आयो, भनेपछि यो त इनडिटर्मिनेट फर्म हो। त इनडिटर्मिनेट फर्म भएको हुनाले हामीले सुरुमै यक्सको ठाउँमा इन्फिनिटी राख्न सक्दैनौँ। त यो अब लिमिट कसरी निकाल्ने? त तिमीहरूलाई थाहा होला कि जब functional value infinity by infinity form आउँछ त न्युमिरेटर र डिनोमिनेटरमा हेर्छौँ कि यक्सको हाइएस्ट पावर कति छ, त्यो यक्सलाई हाइएस्ट पावर दिएर अनि त्यसले डिभाइड गर्छौँ। त यहाँनिर यक्सको हाइएस्ट पावर 1 छ, यक्सको हाइएस्ट पावर 1 छ, माथि पनि एक्स पावर 1, तल पनि एक्स पावर 1। यसको मतलब भयो dividing numerator and denominator by x. त न्युमिरेटर र डिनोमिनेटरलाई एक्सले डिभाइड गर्दा के हुन्छ? त न्युमिरेटरमा के छ, सिएक्स प्लस डी, ल एक्सले डिभाइड गरौँ त यसरी लेखौँ न, cx divide by x plus d divide by x. त्यसै गरी न्युमिरेटर डिनोमिनेटरमा एक्स डिभाइड बाई एक्स अनि minus 1 divide by x and this is 5। Okay, त यहाँनिर लेखौँ स्टुडेन्ट्स, यसपछि यहाँ है त limit x tends to infinity x x cancel, के आयो c plus d by x, X x cancel, के आयो? 1, अनि 1 upon x and this is 5। अब एक्स एक्स क्यान्सल भइसकेपछि कहाँ कहाँ यक्स बाँकी रह्यो त्यहाँ अब इन्फिनिटिभ राख्ने। अब यहाँ लेख्छौँ है त, ल यहीँनिर लेखौँ त। डी बाई यक्स, यक्स भनेको इन्फिनिटिभ, डी बाई इन्फिनिटिभ यो 0 भयो, 1 बाई इन्फिनिटिभ 0 भयो, त सी अनि यो भयो 0 1 minus 0 is equal to 5, अनि यहाँबाट सीको भ्यालु कति आयो त? 5 आयो। ठिक छ स्टुडेन्ट्स, त सीको भ्यालु थाहा भइसक्यो, डीको भ्यालु पनि थाहा भइसक्यो। हामीलाई के चाहियो? F of 4। त जुन हामीलाई फङ्सन दिएको छ त्यसमा एफ अफ 4 पुट गरिदिने। जस्तै यहाँ लेख्ने now F of हामीलाई 4 चाहियो होइन, र फङ्सन के थियो हामीसँग? फङ्सन थियो यो cx plus d upon x minus 1, यही त हो फङ्सन भनेको cx plus d by x minus 1। तर हामीलाई सोधेको थियो कि what is the value f of 4। त यो जुन एफएक्स छ एक्सको ठाउँमा 4 राख्यौँ, यहाँ है के के हुन्छ अब सी कति छ? 5। What is x? X भनेको 4 है, हामीले यसमा पुट गर्छौँ एक्स इक्वल टु 4 कहाँ? फङ्सनमा। त एक्सको ठाउँमा 4 राख्नु पऱ्यो, सीको ठाउँमा 5 राख्नु पऱ्यो। सीको भ्यालु यहाँ छ 5, एक्स भनेको 4, अनि what is D? D भनेको कति छ? -1, तल पनि एक्स, एक्स भनेको 4 अनि -1। एकछिन स्टुडेन्ट्स, डीको भ्यालु हुन्छ -2, मिस्टेक भयो यहाँनिर -2। ओके, त डीको भ्यालु -2 भयो भने यो भयो 20, 20 minus 2 18, 18 divide by 3 यो भयो 6, 6 is the answer है स्टुडेन्ट्स, 6 is the answer. त यस्तो क्वेसनलाई गर्ने तरिका यही छ। अर्को एउटा क्वेसन लिउँ सेम यस्तै टाइपको। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ, सेम त्यस्तै क्वेसन छ। If fx equal to a into x plus b by x plus 1, limit x tends to 0 fx equal to 2 and limit x tends to infinity fx equal to 1, prove that f of -2 equal to 0। त सिमिलर क्वेसन छ, यो फङ्सन दिएको छ एउटा, ए र बी को भ्यालु हामीलाई थाहा छैन, त यो फङ्सनको लिमिट पनि दिएको छ कि x equal to 0 के अरे x tends to 0 हुँदाखेरि फङ्सनको लिमिट 2 छ र x tends to infinity हुँदाखेरि फङ्सनको भ्यालु 1 छ। Then find the functional value at -2। ठिक, त अघि जस्तै सिमिलर क्वेसन। ल, what is the function given? Fx. Fx is given a into x plus b upon x plus 1. Now we use the limit. What is given? First limit is x tends to 0 of fx equal to 2. Put the value of function. What is our function? Ax plus b by x, x plus 1. ठीक. What is the functional value? If we put x equal to 0, then what we get? A into 0 plus b. माथि b अनि तल चाहिँ 1. B by 1 के हो? डिटर्मिनेट फर्म हो। त हामीले केही पनि गर्नु पर्दैन, x equal to 0 put गरिदिउँ। A into 0 plus b by 0 plus 1 is equal to 2 and this gives b is equal to 2. त यहाँबाट b को भ्यालु आयो। अर्को लिमिट के दिएको छ? अर्को दिएको छ limit x tends to infinity of fx is equal to 1, यो दिएको छ। त put the value of fx, limit x tends to infinity, fx भनेको त्यही छ ax plus b by x plus 1। थाहै छ स्टुडेन्ट, यदि x को ठाउँमा इन्फिनिटिभ राख्यो भने माथि पनि इन्फिनिटिभ आउँछ, तल पनि इन्फिनिटिभ आउँछ हैन। त इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने हामीलाई थाहा छ न्युमिरेटर र डिनोमिनेटरलाई एक्सले डिभाइड गर्नुपर्छ। त dividing numerator and denominator by x with highest power 1 हैन, एक्सको हाइएस्ट पावर 1 छ त एक्सले डिभाइड गर्ने। ल सर्टकटमा गरौँ, एएक्सलाई एक्सले डिभाइड गर्यो भने ए हुन्छ अनि बीलाई एक्सले डिभाइड गर्यो भने बी बाई एक्स हुन्छ। एक्सलाई एक्सले डिभाइड गर्यो भने 1 हुन्छ अनि 1लाई एक्सले डिभाइड गर्यो भने 1 बाई एक्स हुन्छ and this is 1। Now we put x equal to infinity, थाहै छ b upon infinity 0, 1 upon infinity 0 and this is 1। र यहाँबाट हेर, यहाँबाट हामीले क्रस मल्टिप्लाई गर्यो भने a plus 0 by 1 भनेपछि ए को भ्यालु कति आयो? 1 आयो। तर हामीलाई के सोधेको छ? फङ्सनको भ्यालु सोधेको छ। त what is the functional value now? अब हाम्रो फङ्सन के दिएको छ? Fx। Fx equal to दिएको छ a into x plus b upon x plus 1। अब हेर क्वेसनमा एफ अफ -2 मतलब यक्सको ठाउँमा -2 हो, त्यसमा के पुट गर्ने? X equal to -2। त पुट गरौँ, एक्सको ठाउँमा -2 पुट गऱ्यो भने के आउँछ? एफ अफ -2। यता पनि तर ए को भ्यालु राखिदेऊ, ए को भ्यालु 1 अनि एक्सको भ्यालु के राख्दैछौँ? -2। बीको भ्यालु यहाँ हेर 2 upon x plus 1, x भनेको -2 प्लस 1, ठिक छ नि? एक्सको भ्यालु -2 अनि प्लस 1। त यो गरेर कति आयो त students? -2 plus 2 0, 0 by -1 यो के भयो? 0। त प्रुफ्ड। एकदम इजी क्वेसन छ। र एउटा अर्को क्वेसन हेरौँ स्टुडेन्ट्स। ओके, केही स्टुडेन्ट्सले मलाई यो पनि क्वेसन सोधेको छ, find the limit of 2x minus 1 को whole power 6 into 3x minus 1 को whole power 4 divided by 2x plus 1 को whole power 10 x tends to infinity। त लिमिटको नियमहरू थाहा छ भने कुनै पनि क्वेसनमा गाह्रो हुँदैन जस्तो लाग्छ। सबै कुराहरू फङ्सनल भ्यालुले डिसाइड गर्छ कि फङ्सनल भ्यालु कस्तो टाइपको आउँछ। तपाईँलाई हेर्ने कि यक्सको ठाउँमा यदि हामीले इन्फिनिटिभ राखेर हेर्ने हो भने 2 into infinity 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 minus 1 infinity infinity power 6 infinity, 3 into infinity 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 minus 1 infinity infinity power 4 infinity infinity into infinity infinity, माथि आउँछ इन्फिनिटी फर्म, तल पनि इन्फिनिटिभ राख, 2 into infinity infinity plus 1 infinity power 10 भनेको infinity, infinity by infinity form आयो स्टुडेन्ट्स। त थाहा हुनुपर्छ जब functional value infinity by infinity form आउँछ त यक्सको हाइएस्ट पावर हेर्ने, न्युमिरेटर डिनोमिनेटरमा यक्सको हाइएस्ट पावर कति छ त्यही हाइएस्ट पावरलाई यक्सको पावरमा राखेर दुइटैलाई डिभाइड गरिदिने। त कसैले भन्ला सर कसरी पत्ता लगाउने यक्सको हाइएस्ट पावर माथि कसरी हुन्छ? त यहाँ हेर, यदि यहाँबाट यक्स कमन तान्यो त एक्स पावर 6 हुन्छ कि हुँदैन? हुन्छ। अथवा यसरी बुझ्ने कि यसलाई यो फ्याक्टरको पावर 6 छ त यो 2x minus 1 को होल पावर 6 गऱ्यो भने यक्सको म्याक्सिमम पावर 6 नै आउँछ, यक्सको म्याक्सिमम पावर 6 हो। अनि यहाँनिर यक्सको म्याक्सिमम पावर 4 हो, यहाँ मल्टिप्लाई छ त एक्स पावर 6 र एक्स पावर 4 मल्टिप्लाई गऱ्यो भने एक्स पावर 10। तल हेर त यहाँ होल पावर 10 हो, यसको मतलब यक्सको पावर 10 हो कि, मतलब यसलाई खोल्यो भने फर्मुलामा यक्सको पावर 10 आउँछ म्याक्सिमम। त माथि पनि एक्स पावर 10 हो, तल पनि एक्स पावर 10 हो, त तल माथि हाइएस्ट पावर कति देखियो? 10। यसको मतलब भयो dividing and numerator and denominator by x power 10। ठिक छ, यसरी बुझ्न सकिन्छ कि कुनै पनि फ्याक्टर होस्, जस्तै मानौँ न एक्स प्लस वाईको पावर यन हो, त यसलाई जब फर्मुलामा खोल्छौँ नि त यक्सको हाइएस्ट पावर यन नै आउँछ यहाँबाट। त्यसै गरी यक्सको हाइएस्ट पावर 6 आउँछ, यहाँबाट एक्सको हाइएस्ट पावर 4 आउँछ, अनि मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? एक्सको हाइएस्ट पावर 10 हुन्छ। अनि तल पनि यक्सलाई यक्स यसलाई खोल्यो भने फर्मुलामा एक्सको हाइएस्ट पावर 10 हुन्छ। र तलमाथि एक्सको हाइएस्ट पावर 10 आयो, त्यसैलाई हामीले के गर्ने? Dividing numerator and denominator by x power 10। तर स्टुडेन्ट्स हामीले डिभाइड नगरिकन कमन तानेर पनि यस्तो क्वेसन सल्भ गर्छौँ। कमन तानेर, जस्तै यहाँबाट यक्स कमन तानिदिने, यहाँबाट यक्स कमन तानिदिने, यहाँबाट यक्स कमन तानिदिने, तलमाथिको एक्स क्यान्सल भइहाल्छ अनि लिमिट पुट गरिदेऊ। त्यो मेथडले पनि गर्न सक्छौँ। कुनै कुनै बुकमा कमन तानेर गरेको हुन्छ, एउटै कुरा हुन्छ। हामीले एक्स पावर 10ले डिभाइड गर्नु र यहाँबाट एक्स कमन तान्नु, यहाँबाट एक्स कमन तान्नु र यहाँबाट एक्स कमन तान्नु एउटै कुरा हुन्छ। त म कमन तानेर सिकाउँछु यसमा। हेर, is equal to limit x tends to infinity. ल 2x minus 1 को पावर 6, एक्स कमन तान्न, त यक्स कमन तान्यो भने यक्सको पावर पनि 6 भइहाल्छ हो। अनि यहाँ के बच्छ? 2 अनि माइनस, यसमा त यक्स छैन त के लेख्ने? 1 upon x power 6। Common तान्न त आउँछ तिमीहरूलाई होइन, यसमा मैले त सिकाइराख्नु पर्दैन, तैपनि हेरिहाल। जस्तै 2x minus 1 को पावर 6 छ स्टुडेन्ट्स, यो दुइटामा मैले एक्स कमन तान्नु छ त एक्स कमन तान्ने, 2 बच्छ, यहाँनिर त यक्स छैन नि त, डिभाइडमा राखिदिने 1 बाई एक्स, अनि यो होल पावर 6 हो कि, यो यक्स जुन कमन तान्छौ त्यो पनि यो पावरभित्रै हुन्छ। अनि यो भनेको हेर त एक्सको पावर 6 हो कि होइन? हो।
त एक्सको पावर 6 पनि हो र यो 2 माइनस 1 बाई एक्सको पावर पनि 6 हो। बस, त हामीले डाइरेक्ट लेख्ने, यक्स कमन तान्ने त एक्सको पावर 6 भइहाल्छ अनि यहाँ 2 minus 1 by x। Similarly यो दुइटाबाट यक्स कमन तान त यक्स पावर 4बाट बाहिर आउँछ, एक्स पावर 4, यहाँ के बच्छ? 3 minus 1 upon x power 4। Similarly तलबाट यक्स कमन तान्न, यक्स कमन तान्यो भने यक्स पावर 10, हेरिरहेको छु यहाँ 10 छ, अनि यहाँ के बच्छ? 2 plus 1 by x power 10। अब यो क्वेसन सकियो। हेर, x power 6 x power 4 कति भयो? एक्स पावर 10 भयो, अनि तल पनि एक्स पावर 10 छ भनेपछि यो, यो र यो मिलेर क्यान्सल भयो, मतलब यो दुइटा मिलेर एक्स पावर 10, तल पनि एक्स पावर 10 क्यान्सल। अब जहाँ जहाँ यक्स छ त्यहाँ इन्फिनिटी पुट गरिदेऊ, जहाँ जहाँ यक्स छ इन्फिनिटी पुट गरिदेऊ। त यो क्वेसनमा छँदै छैन केही। ल, 2 माइनस 1 बाई इन्फिनिटी यो त 0 भयो, त यहाँ के बच्यो? 2। 3 minus 1 by infinity, wait wait wait, 1 by infinity 0, 2 minus 0 2, 2 power 6 हो है स्टुडेन्ट्स, यो 2 पावर 6, यहाँ अलिकति मिस्टेक भयो, 2 पावर 6। यहाँ स्टुडेन्ट्स एक्स भनेको इन्फिनिटी, त 1 by infinity 0, 3 minus 0 3, 3 power 4, यहाँनिर भयो 3 पावर 4, तल 1 by infinity 0, 1 by infinity 0, 2 power 10, यो के भयो त? 2 को पावरमा 10, अनि यो कति आउँछ त? 3 पावर 4, तल 2 पावर, यो क्यान्सल गरेर त 2 पावर 4, तल माथि 3 पावर 4, तल 2 पावर 4, त म डाइरेक्ट के लेख्न सक्छौँ? 3 बाई 2 को whole power 4, and that is answer. I hope तिमीहरूले बुझेको होला। यसलाई म डिभाइडिङ तरिकाले गरिदिन्छु, एउटै कुरा हो स्टुडेन्ट्स, हेरिहाल। यही क्वेसनलाई मैले डिभाइडिङ न्युमिरेटर एन्ड डिनोमिनेटरबाट गर्ने हो भने कस्तो हुन्छ हेर। ल हेर, म अर्को तरिकाले गर्दैछु, यदि त्यो मेथड बुझेन भने, बुझेको होला, मलाई विश्वास छ बुझेको होला तिमीहरूले। ल मैले त्यो मेथडले गर्दैछु, dividing numerator and denominator by x power 10। अब न्युमिरेटरलाई जब एक्स पावर 10ले डिभाइड गर्छौँ नि, त्यहाँ त दुई किसिमको पावर छ, एउटाको पावर 6 छ, एउटाको पावर 4 छ, र त्यो एक्स पावर 10लाई पनि सेपरेट गरेर लेख्ने, यसको तल लेख्ने एक्स पावर 6, यसको तल लेख्ने एक्स पावर 4। यसमा पावर 6 थियो त एक्स पावर 6 यसको तल राख्ने, यसमा पावर 4 थियो त एक्स पावर 4 यसको तल राख्ने, अनि तल त एउटै टर्म छ, यसको डिभाइडमा एक्स पावर 10, यसको होल पावर 6, एक्सको होल पावर पनि 6 भनेर दुइटैको पावर सेम छ त एउटै पावरमा लेख्न सक्छु नि यसरी 2x minus 1 by x power 6, यसको पावर 4, यसको पावर 4 एउटै पावरमा लेखिदिने यसरी। तल पनि यसको power 10 x power 10, 2x plus 1 by एक्सको पावरमा 10, त 2x minus 1 by एक्सको होल पावर 6 मजाले लेख्न सकिन्छ, 3x minus 1 by एक्सको होल पावर 4 लेख्न सकिन्छ, 2x plus 1 by एक्सको होल पावर 10। अब स्टुडेन्ट्स हेर, x tends to infinity separate गर, 2x by x 2 minus 1 by x minus 1 by x power 6, 3x by x 3 minus 1 by एक्सको whole power 4। तल पनि 2x एक्सले डिभाइड गर्दाखेरि 2 अनि 1लाई एक्सले डिभाइड गर्दाखेरि 1 बाई एक्सको होल पावर 10। थाहै छ यो एक्सले यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ, त यो आउँछ। यो एक्सले यसलाई डिभाइड गर्छ अनि 1लाई पनि डिभाइड गर्छ, 1 बाई एक्स आउँछ, अनि त्यसै गरी 2x by x 2 भइहाल्छ, 1 बाई एक्स। अब सेम अघिकै कुरा आएन त, हामीले एक्सलाई कमन तानेर यो लेखेका थियौँ त यो लामो भयो, त्यही छोटो थियो हैन। यहाँनिर हेर न अघिको यहीँ त छ, हामीले सिधै एक्स कमन तानेका थियौँ, एकदम छोटो भयो हैन, छोटो हुन्छ यसरी पनि। कुनै कुनै क्वेसनमा यो मेथडले छोटो हुन्छ, ठिक छ। त त्यही कुरा आयो यहाँनिर 2 माइनस 1 बाई एक्सको होल पावर 6, 3 माइनस 1 बाई एक्सको होल पावर 4, 2 प्लस 1 बाई एक्सको होल पावर 10। अब लिमिट युज गरिदेऊ, यो इन्फिनिटी यहाँ राख त 2 माइनस 1 बाई इन्फिनिटी यो 0 भयो, 2 power 6, 2 power 6, 1 by infinity 0, 3 power 4, 2 plus 1 by infinity 0, त यो भयो 2 पावर 10। भनेपछि 2 पावर 6 2 पावर 10 क्यान्सल गर्दाखेरि तल के हुन्छ 2 पावर 4 अथवा 10 माइनस 6 4, अनि यसको पावर 4 यसको पावर 4 के लेख्न सकिन्छ 3 बाई 2 को whole power 4 and that is answer.
I hope बुझेको होला है। ओके, यसरी प्र्याक्टिस गर्दै गर, नयाँ क्वेसन सोध, म भिडियो बनाएर हालिदिन्छु है। Okay, bye.